The shadows play. The wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills the velvet dark.
नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। मेरो नाम नम्रता घरती मगर, मेरो घर घोडाइदाङ, तर अहिले चाहिँ म इन्डियाको उत्तराखण्ड जोशीमठमा छु। अनि अहिले चाहिँ दिउँसोको 5 बज्यो, ठ्याक्कै 5 बज्यो।
Where the shadows play, the wind hums songs at
मैले चाहिँ vlog काफी लेटदेखि चाहिँ सुरु गरेँ। अनि अहिले चाहिँ म बारीमा आएको थिएँ, अनि फेरि बाबाले फोन गरेर मम्मीलाई फोन उठाउने भन्नुभयो, त्यही भएर म चाहिँ फेरि घर फर्केर गएको थिएँ।
day. Whispering pines, secrets untold, carrying tales only the forest holds.
अनि यहाँ यो बारीमा चाहिँ 2 दिन जति भयो नआएको, अनि यसो हेर्न जान्छु के के भएको रहेछ। खासमा चाहिँ म यो बारीमा आउनु कारण चाहिँ काँक्रा र दुई चारवटा फर्सीमा मल हाल्ने थियो।
Night spills the velvet dark,
त्यहाँदेखि निशाले हेरेर हाँसिराख्नु मलाई हेरेर।
ever-changing patterns leaving its mark. The roots stretch deep, the earth stands beside, lullaby sung to the sky.
यहाँ चाहिँ निशाले धमाधम घाँस काटिराखन्, मैले चाहिँ यतादेखि भिडियो गराइदिइरहेको छु। अनि मलाई भन्छ नि तिम्रो काम छैन, तर काम सबैको छ, म पनि काममा आएको।
Oh, whispering
सिमलाको हालत भन्ने हो भने यस्तो छ, यस साल मेरो सिमला राम्रो भएको छैन।
sing your tune, caught in the rhythm of the stars and the moon.
के भन्यो तिमीले त्यहाँ यहाँ बोलेको चाहिँ आएको छैन होला आवाज।
Sleeping just
तिमीले के भनेको छन् भनेपछि यो चाहिँ भाउजूले मलाई दिने रे सापट भन्छन्। सिमलै राम्रो छैन मेरो सिमला, यस्तो बिग्रियो यो साल, के गर्नु।
on the breath of the breeze.
माथि पनि त्यस्तै त्यो मलै ऊ पऱ्यो क्या के नि, अलि अर्कै पऱ्यो क्या, मलै त्यस्तै पऱ्यो कि खै। यसपालि सिमलाको सिजनै छैन क्या, के हो के हो खै, के भयो के हो
The dawn paints gold on the mountain's crown,
सिमलाको season. खाट के
हुन्छ त अब त्यही जस्तो गऱ्यो अब।
while rivers whisper truths as they flow
तिम्रो राम्रो भयो होला त,
मेरो त पुरानो खाता छ
down. Their songs entwine with dreams that stand, knotted in time by nature's hand.
छ पुरानो खाट। ए अब अर्को सालदेखि त बरु खाट नपाए नपाउने नल्याउने यार त्योलाई।
Each echoing step on the forest floor opens a world through an
यो चाहिँ यहाँ रेडिमेड सोल्टी हो, प्लास्टिकको रेडिमेड सोल्टी। अनि यो खास पाइन्न नि यहाँ यता उत्तराखण्डतिर। अनि बुइले उहाँ हिमाचल गएको बेलामा हिमाचलदेखि ल्याउनु भएको थियो यो चाहिँ, तर पाइएको थियो अरे नि पछि बिच बिचमा यो वाला सोल्टी।
Oh, whispering
यहाँ गाउँवालालाई मिलेको थियो, गाउँवाला भनेको यहाँको बासिन्दा गढवालीहरू,
caught in
हामीहरू गोर्खाली रे,
the stars.
हामीहरू गोर्खाली। अनि यहाँको गाउँवाला बासिन्दालाई फेरि गाउँवाला भन्छन्।
गोर्खाली गोर्खा कहाँ
आजको मौसमको कुरा गर्नुहुन्छ भने अलिअलि बादल लागेको छ आकाशमा, तर आज चाहिँ
किनारो किनारो
जे होस् मैले काट्दिनँ घाँस।
कस्तो भाउजूको एक्सपिरियन्स हेर्नु।
के भन्यो रे, के हो एक्सपिरियन्स
एक्सपिरियन्स सुपराइड
स्प्राइट के चिसो घाँस त काट्छु मैले पनि, तर धेरै काट्नु धेरै टाइमसम्म त त्यति धेरै काट्दैन नि घाँस तिम्रो जस्तै, किनभने चाहिँ हाम्रो गाई छैन नि।
गाई
अब काट्ने हुन्छ गोरुलाई, खैले म काटिदिन्छु, अब एक पुला काटिदिन्छु।
धेरै मिल्न एक खुला
यतातिरको हस्ते चाहिँ यस्तो हुन्छ, हाम्रो नेपालतिरको
लोकल हँसिया, लोकल हँसिया।
यतातिरको लोकल हस्ते हो यो, यस्तो हुन्छ। अनि तर घाँस काट्नको लागि चाहिँ एकदम बेस्ट, हल्का हुन्छ नि। नेपालतिरदेखि पनि मगाइराख्नु भएको छ यो। मैले चाहिँ भेनालाई लगिदिएको थिएँ स्पेसल मेरो भेनालाई, अनि भाउजूले पनि मगाउनु भएको थियो, पछि सम्झ्यो भने लगिदिनु पर्ला घर Nepal जाने बेलामा।
Where the shadows play, the wind hums songs at the break of
एकदमै राम्रो हुन्छ, सजिलो घाँस काट्न चाहिँ। घाँस काट्न लाग्छ फेरि नआउला फेरि,
whispering pines, secrets untold, carrying tales only the forest holds.
तर घाँस कौलो छ यो, पछि छिप्प्यो भने चाहिँ एकदमै ढल हुन्छ।
Moonlight
म चाहिँ बसेर काट्छु,
खर्याङ खर्याङ हुन्छ होला।
घाँस छिपेपछि पछि घर्याङ खर्याङ खर्याङ हुन्छ,
खराङ खराङ हुने बेलामा चाहिँ
घर्याम घर्याम हुन्छ अरे।
एउटा फोटो खिच्नु पऱ्यो तिमीसँग। अहिले पछि खिच्दै है।
भाउजू र मेरो डोकोको सेम सेम के अरे कलर
सेम सेम छैन त्यो, अलि आकाशै छ, त्यो अर्कै छ, यो अर्कै।
मिलेछ, मतलब
कति काट्ने हो तिमीले घाँसहरू?
एक डोको अझै, एक डोको अझै।
हँ? एक डोको अझै?
हजुर, अहिले र अहिले साँझको यो अझ बिहान बिहानको एक डोको के।
हँ?
यो भाउजूको सिमला यससाल हाँसेछ
न त भाउजूको सिमलालाई के भएको छ अरे?
हाँसेछ
रोएछ भन न।
हाँसेछ के, रोएपछि त राम्रो भयो त। अहिले पो हाँसेछ, पछि के अब त राम्रै फल्दैन कि के। अहिले त टाइम छैन नि त, टाइम छ त भयो। तल मेरो के अरे खेत बारी
खेत बारी तिम्रो राम्रो भएको छ यार सिमला,
कौन दिन सोरुले राम्रो गराइदिन्छ।
छुवा पारिदिन्छ नि।
स्वागतम। यहाँको मौसम यस्तो छ, यहाँ अँध्यारो अँध्यारो, भोलिमा सायद पानी पर्ला छ।
यतातिर यतातिर चाहिँ गडालमा त अलि यस्तो कस्तो घाँस गराएर कुला पार्छन्, हुनाले मुठा पार्छन्।
भाउजू
तर हाम्रो नेपालमा चाहिँ यसरी छेउछेउलाई यसलाई यस्तो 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 गराएर सजिलो तरिकाले मुठा पार्छन्। मलाई चाहिँ त्यही सजिलो लाग्छ। यहाँ गडालीहरूले मुठा पार्ने स्टाइल चाहिँ अलि अर्कै हुन्छ। तर एक दुई मुठा काट्दाखेरि रहर लागे जस्तो हुन्छ नि, पछि चाहिँ बिहानदेखि साँझसम्म काट्दाखेरि त शरीर दुखेर बाफ्रे कहाँ भाग्ने जस्तो हुन्छ।
काटेर
एकदमै हार्ड काम हो यो घाँस काट्ने पनि, भन्दाखेरि मात्रै सजिलो हो। ल फोटो खिच्दै अब एउटा बन्द गरिदिन्छु।
अब तिमीले आफ्नो घाँस काट, तिम्रो हतियार मैले तिमीलाई सुम्पिदिएँ। अब मेरो हतियार चाहिँ माथि छ कोदाली, त्यसले चाहिँ
कुराली कुराली मात्रै।
कोदाली कुटो त्यहाँ माथि छ। म चाहिँ अब गएँ, यिनीलाई एक मुठा घाँस काटेर चाहिँ सहयोग गरिदिएँ मैले आज।
धेरै धेरै धन्यवाद।
ल त बाई।
मैले चाहिँ मल अनि कुटो यहाँ फालेर तल निसाउन एकछिन रमाइलो गर्न गएको थिएँ। अनि यो चाहिँ करेला मैले चाहिँ अस्ति नै लगाएको थिएँ। अनि यसको तल तल चाहिँ जङ्गल पनि उम्रिसकेको रहेछ नि। यिनी चाहिँ यो मम्मीले के लगाउनु भएको होला? यो झार त होइन, पक्कै पनि यो खानेकुरा के साग जस्तो के हुनुपर्छ। यो चाहिँ मलाई ठ्याक्कै थाहा भएन नि। तिनवटा छ, तिनवटा भयो भने हामीलाई घर खान पुगिहाल्छ। अब यसमा चाहिँ मैले यसरी साइड साइडदेखि मल हालिदिन्छु, यस्तो गरेर यति यति हालिदिन्छु एक एक मुठी। अनि यतातिर चाहिँ खुर्सानी छ। अनि त्यहाँ चाहिँ मम्मीले फर्सी लगाउनु भएको छ अरे। अनि फर्सीमा चाहिँ मल हालिदिनु भनेर भन्नुभएको छ। त्यही भएर चाहिँ मैले चाहिँ त्यो फर्सीमा मल हाल्न जान लागेको छु।
फर्सीमा मल चाहिँ हालिदिएँ। अनि मल हालेको भिडियो गराएको थिएँ मैले। अनि के गराएको रहेछु भनेपछि क्यामेरा चाहिँ उतातिर फर्काएर अन गरेको रहेछु। अनि जहिले पनि मैले चाहिँ यस्तो यस्तो मिस्टेक चाहिँ मैले धेरैचोटि गरेको हुन्छु। कहिले क्यामेरा अन गरेको हुन्न, कहिले के कहिले के यस्तै यस्तै गरेको हुन्छु। अनि अलिकति ध्यान चाहिँ दिनुपर्छ जे काम गर्दाखेरि पनि, तर कहिले कसो चाहिँ दिमागले भ्याउँदैन होला सायद, त्यही भएर पनि होला। निशा गयो कि के गरेँ? ए निशा, निशा, निशा त गइहालेछन् घाँस काटेर। मेरो खेतमा आएको छिन् तिनी घाँस काट्न, गइहालेछन् तिनी। मैले गएको चाहिँ देख्दै देखिनँ, तिनले पनि जान्छु पनि भनेनन् फेरि मलाई। अनि अब चाहिँ म अलिकति छ त्यहाँ सानो छ खुर्सानीको खेत, त्यो खेतमा चाहिँ हल्का जङ्गल फालिदिन्छु। अनि त्यस पछाडि म सायद खान्छ मोमोको पकाउने भाँडा ल्याउन जान्छु होला सायद। आज चाहिँ मोमो खाने भन्ने कुरामा छ, हेरौँ के हुन्छ अहिले साँझ।
Under the boughs where the shadows
घाम चाहिँ त्यहाँ माथि डाँडामा पुगिसकेको छ। अनि अब चाहिँ केही टाइममा चाहिँ घाम डुब्नेवाला छ। अनि म जानुपर्ने छ यता तल हो, अनि त्यही भएर चाहिँ मैले ढिलो नगरेर गइहाल्छु। तुरुन्तै गएर तुरुन्तै आउँछु म चाहिँ। म यहाँदेखि देखाइदिन्छु म जानुपर्ने चाहिँ कहाँ हो भनेर। म जानुपर्ने चाहिँ ऊ यहाँनिर ऊ यो सेतो सेतो देखेको घरनिर हो जाने। अनि यहाँ चाहिँ घना जङ्गल बढिसकेको छ। अनि यहाँ चाहिँ खोला छ। अनि यो चाहिँ जङ्गलको बाटो भएर जाने हो जङ्गल चाहिँ। अब चाहिँ म गइहाल्छु ढिलो नगरेर, छिटो गएर छिटो आउने हो, फेरि जङ्गली जनावरले पक्रला भन्ने पनि डर छ।
Under the boughs where the shadows.
मोमोको भाँडा लिएर चाहिँ म फर्किसकेँ। अनि आजभोलि चाहिँ सबै आफ्नो आफ्नो काममा बिजी छन्, खेतमा छन्, कोही पनि घरमा छैनन्। यो चाहिँ मैले बहिनीलाई फोन गरेर नै भनिसकेको छु दिउँसो कि मलाई मोमोको भाँडा चाहिएको छ, एक ठाउँमा यस्तो यस्तो ठाउँमा राखिदिएस् भनेर। अनि म चाहिँ अब छिटो छिटो गएर चाहिँ भाँडा माझ्नु छ, मेरो पनि काम छ।
फुटेन
फुटेन अहिले। कति बज्यो रातिको? कति बज्यो? 10 बजेर 10 मिनट भइसक्यो। सबै सुतिसक्यो। म र निशा मोमो बनाएर खाने लागेका छौँ।
बिहान सुनको जस्तो पटेर।
राखिदिए उसलाई सम्म राखिदिए, भाइलाई राखिदिए। अब चाहिँ खाने हो। खै देखाउनु त मोमो। तातो त मोमो। 10 बजेर म हेर्छु अहिले 10 बजेर भन्दा पनि बढी भइसक्यो जस्तो लाग्छ मलाई। ल 10 बजेर 10 मिनट भइसक्यो। सुत्ने कति बेला सुत्ने? यो कति बेला खाने, कति बेला सुत्ने, कति बेला पस्ने?
कतिले पस्ने
घरका मान्छे सब सुतिसकेका छन्।
मुढा पनि बुझाउनु पर्ने,
बुझाउनु पर्ने, निभाउनु पर्यो। आधा हिन्दी, आधा नेपाली, आधा खाम, पुरै रिमिक्स भएको फेरि।
खाबियतमा देखाएर
अझै हामी खान्छौँ। जो थाल लिएर आउन न, यहाँनिर त खाने न। छि अलदरी जस्तो न ल छि, मलाई राम्रो लाग्दैन त्यसो त। त्यही हो नि।
नखाम।
ए ठिकै हो नि। त्यो बाहिर राखिदिनु राखौँ न एउटा थालमा।
यसमा राखिदिन्छु ल।
ल ल, बाफ्रे लास्टै भएर यो ठाउँ।
म एउटा चाख्छु कस्तो भएको रहेछ।
पहिल्यै।
त्यो चटनीलाई मैले नुन धेरै हालेको छु नि, नुन टक्क भयो। पल्टिन्छ हेरे। Tata bye bye good night सबैजनालाई।